स्पेस अकुपाइडको आधारमा गर्ने हो व्यवस्थापन। यो बिल्डिङ मात्रै छ, कहीँ पनि स्पेस पाइराखेको छैनौँ। यसको यो र तलको भुइँतला छ, यसमा म्याक्सिमम् गरेको छ।
हजुर।
हामीले यो र्याक ल्याउनु पनि प्रथम द्वितीय चौमासिकको आधारमा ल्याउनुपर्छ होइन, एकैचोटि किन्न पनि सक्ने अवस्था छैन। अब बाँकी किताबलाई हामीले कति चाहिन्छ भनेर 15वटा जति चाहिन्छ भनेर हामीले प्रक्षेपण गरेर अर्डर गरिसकेको अवस्था छ। अब यहीँबाट मिलाउँदै जाने हो, राख्ने ठाउँ पनि छैन, मिलाउँदै जाने, खाली हुँदैछ, मिलाउँदै जाने, यस हिसाबले अब व्यवस्थापन गर्ने भन्दा बाहेकको विकल्प छैन। ठाउँ यही
कति पुस्तक छन् त यहाँ?
पुस्तक अब अनुमानित र अब पूर्वजहरूले भनेको आधारमा 1,50,000 भन्दा बढी छ। रेकर्ड मैले हेर्दा पनि त्यस्तै रेकर्ड पाएको छु, 1,50,000 र पत्रिका र पुस्तकसहित।
हजुर।
र बहुत यो चाहिँ तपाईँको हेमराज पण्डित रोयल प्रिस्ट उहाँ चाहिँ यो चाहिँ नेसनल लाइब्रेरी 2018 सालमा स्थापना पूर्व उहाँ चाहिँ भारतीय पुस्तकालयबाट मराठी, हिन्दी, बङ्गाली र संस्कृतका कतिपय किताबहरू महत्त्वपूर्ण, अब यहाँभन्दा बाहेक पाउँदैन उनीहरूले, भारतमा पनि छैन।
त्यो चाहिँ कुन कुन पुस्तक हो त्यो चाहिँ खासै?
यो चाहिँ संस्कृत भाषाका मराठी, बङ्गाली, हिन्दीका पुस्तकहरू चाहिँ यो चाहिँ धेरै 300 वर्षभन्दा बढी पुरानो र 3000 वर्षसम्मका पुस्तकहरू छन्।
हजुर। त्यसलाई अब संरक्षण चाहिँ गरिराख्नु भएको छ?
संरक्षण अब हामीले बेला बेलामा यी देखिहाल्नुभयो, औषधि हालेको छौँ, सफा गरेको छौँ, यो सफा गरेको छौँ। अब अझ मैले भ्याक्युम क्लिनर पनि रहन्छ, अब किनेर चाहिँ धुलो पनि तान्ने चाहिँ सोच गरिरहेको छु, अब ल्याउँदैछु भ्याक्युम क्लिनर।
हजुर।
अब यसको सबैतिर धुलो चाहिँ तान्नुपर्ने छ।
हजुर। हजुर।
अब जग्गा व्यवस्थापन नै हो यसको। अहिले मैले भाडामा गर्नलाई पनि सूचना प्रकाशित गर्न मैले सिधै मन्त्रीज्यूका लैजाँदाखेरि यो सचिवज्यू आएपछि म यो निर्णय गर्छु भन्नुभएको छ। अहिलेको मन्त्रीज्यूले अब यो अवस्थामा छ। अब म त 197 देशमा अब तपाईँको सबै देशमा चाहिँ आफ्नो जग्गामा चाहिँ विशाल राष्ट्रिय पुस्तकालय भनेको त पब्लिकेसनहरूको अब 1972 गोर्खा भाषा प्रकाशनी मितिको 3 महिनापछि पुस्तक हार्ड कभर निक्लिन लागेको, त्यहाँदेखि अहिलेसम्म पुस्तकहरू कहाँ छन् त?
हजुर।
यो राष्ट्रिय पुस्तकालयमा हुनुपर्ने हो र यही उद्देश्यको लागि यसको स्थापना भएको हो। यसको जन्म नै डिपोजिटरी एक्ट, सञ्चय कानुनको कार्यान्वयन गर्नको लागि राष्ट्रिय पुस्तकालय जन्म भएको हो। तपाईँको हेर्नुहोस्, भारतमा चाहिँ तपाईँको 70 लाख किताब छ भइसकेको छ, 85 लाख, अस्ति भर्खर म चाइना गएको 85 लाख पुस्तक छ। अब चाहिँ बङ्गलादेशमै 35 लाख छ, तपाईँको 45 लाख छ।
तर अब हामी कहिले चाहिँ यो पब्लिक सर्भिसमा लान्छौँ त केही योजना छ अहिले तपाईँको कार्यकाल?
मैले त यतिसम्म भनेको छु, अब के मैले भन्ने चिज कुनै पनि छैन। मान्छेले व्यक्तिगत लगानीमा राष्ट्रिय पुस्तकालय भवन बनाएर चिरकाल पर्यन्तसम्म चाहिँ तपाईँको चाहिँ आफ्नो नाम अक्षुण्ण राख्नुहुन्छ। यो शिक्षा मन्त्रालयको जमलको जग्गा हो, त्यो अकाट्य रूपमा यो त्रिभुवन विश्वविद्यालय त्यो उहाँले चाहिँ चाँडो निर्णयमा पुगौँ भनेर मन्त्रीज्यूले निर्णय गरिसक्नु भएको छ।
अहिलेसम्म बनाएको छैन, कहीँ पाइएको छैन होइन?
अब अहिलेसम्म बैठक बस्न सकेका छैन। त्यो चाहिँ शिक्षा मन्त्रालयको जग्गा हो र यो त्यतिखेर चाहिँ शिक्षा मन्त्रालयले युनेस्कोलाई पत्रचार गर्दा युनेस्को पुस्तकालय विज्ञ आउँदाखेरि रत्नपातदेखि केशर महलसम्मको बिचको 10 रोपनी चाहिँ उपयुक्त भनेको छ, 8देखि 10 रोपनी भनेको छ। शिक्षा मन्त्रालयले नै माग गरेको प्रतिवेदनको आधारलाई पनि त्यसैलाई इङ्गित गरेको छ र त्यो शिक्षा मन्त्रालयको नामको 7 रोपनी 12 3 पैसा 3 नाम जग्गा हो है। त्यो पनि
अब अहिले निश्चित छैन, अहिले सेवा चाहिँ अहिले त तत्काल सेवा प्रवाह गर्ने स्थिति छैन होइन?
मैले चाहिँ भाडाको लागि तत्कालै भाडामा चाहिँ सञ्चालन गर्नलाई सूचना प्रकाशित गरेर आएको दरेटमा चाहिँ एउटा गरिदिएँ। मैले त अब व्यक्तिगत रूपमै इनिसिएट लिएर मैले राखिदिन खोजिसकेको छु होइन। यो राष्ट्रिय पुस्तक जनताले पनि हेर्छ।
निश्चित चाहिँ भएको छैन।
अब सब मन्त्रीज्यूले भन्नुभएको छ, अब सचिवज्यू अहिले कारणवश बाहिर चाहिँ अफिसियल काममा हुनुहुन्छ, उहाँ आएपछि तुरन्त निर्णय गर्छु भन्नुभएको छ। जब बिल्डिङ पनि हेर्दै गर भनेको छ। अब बिल्डिङ हेरेको एउटा तपाईँको चाहिँ यो साई औषधि लिमिटेडको, त्यसले पनि भाडामा दिने छ 80,000 महिना है। त्यो सरकार त्यसैलाई दिँदाखेरि पनि राष्ट्रिय पुस्तकालय फङ्सनिङमा आउँछ। 80,000 भनेको एउटा राष्ट्रिय पुस्तकालय केही पनि होइन कि महिना।
त्यो चाहिँ निश्चित भएको छैन।
अब त्यो भएको छैन। निर्णय गर्दै सरकारले पनि अभिरुचिका साथ हेरि नै राखेको छ होइन। उसले कैयौँ विकल्पमा चाहिँ समिति गठन गरेको छ, प्राथमिकता क्षेत्र कुन चाहिँ हो भनेको छ। हरिहर भवनै छ, हरिहर भवनको जग्गा नै सिफारिस गर्नलाई मालपोत कार्यालयले चाहिँ आएर मुचुल्का गर्दाखेरि चाहिँ तपाईँ किताबखानाले अवरोध गरेर मैले सचिवज्यूलाई, सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूलाई पनि मैले भने।